हेलो मित्रहरू, आइफल फल्यो है याङगाङमा पनि। अब यो चाहिँ सेप्टेम्बरमा चाहिँ पाक्छ, मजाले पाक्छ र ठुलो ठुलो फल्ने फल्छ। अब अहिले तपाईँको जुनमै यत्रो दाना छ भनेपछि यो चाहिँ सेप्टेम्बरमा त गतिलो दाना हुन्छ। र यसपालिदेखि चाहिँ यो फल्नु थाल्यो। र यो फलेर अब व्यापार गर्नुभन्दा पनि आफैलाई यसो खानु, अनि विशेष गरी होमस्टे गर्ने साथीभाइहरूले जो जो याङगाङ वरिपरि र जहीँ पनि सिक्किममा अब म होमस्टे गर्छु भन्ने विचार राख्नु भएको साथीहरूले चाहिँ घर छेउछाउ यस प्रकारको विभिन्न खालको फलहरू रोप्नु राम्रो हो। अब आफै खानु पनि भयो, अब यसो आउने बाहिरबाट आउनेहरूलाई पर्यटकहरूलाई देखाउनु, उनीहरूलाई आकर्षण गर्छ। अब कति अब उँधो मधेसतिर त आइफलको रुख हुँदैन, यो आरुचाको रुख हुँदैन, यो तपाईँको यो एभोकाडै हुँदैन। अन्त यसले गर्दा यस्तो फल्छ भन्ने अब अलिकति एक दुई झ्याङ अलैँची, एक दुई झ्याङ एप्पलहरू, यो यस्तो आरुचा आरुहरू नस्पातीहरू रोपिराख्नु भयो भने यसो टुरिस्टहरूलाई उनीहरूलाई रिसर्च गर्ने ज्ञान पनि हुने, नदेख्नेहरूले देख्नु पनि पाउने, र तपाईँ हाम्रो यसो टुरिस्ट भुलाउने मेलो पनि हुने, आनन्दको मेलो पनि हुने। अनि आफैलाई पनि यसरी फल्दा र झ्याम्मै यसरी फल्दाखेरि चाहिँ रमाइलो फिल हुन्छ आफैलाई पनि, खानु पनि भयो, अरूलाई देखाउनु पनि भयो, अब धेरै फलाइहाल्नु भयो भने बेच्नु पनि भयो, पैसा साट्ने बेला पनि हुन्छ। त्यसले गर्दा साथी हो, होमस्टे गर्छु भन्ने विशेष गरी साथीहरूले चाहिँ अब सानो सानो यस्तो बगैँचा बनाउनु राम्रो हो। छेउछाउ यसो ढाडढुँडतिर लगायो भने यो त भइहाल्छ। कोसिस गर्नुहोस् है साथीहरू। यसको बिउ बिजनहरू अहिले त सबै सिक्किममै उपलब्ध छ। तपाईँले ओल्ड गान्तोक ओल्ड चिल्ड्रेन पार्कमा त्यहाँ एकजना प्रधानको नर्सरी छ, सानो दोकान छ, त्यहाँ सम्पर्क गर्नुहोस्। तपाईँहरूले चाहनुभयो भने मलाई कमेन्टमा नम्बर भन्नुभयो भने म नम्बर पनि त्यहाँ राखिदिन्छु उहाँको। उहाँले सबै खालको जति भयोभरको यो फलफुलको बिरुवाहरू चाहिँ बाहिरबाट मगाइदिनुहुन्छ। उहाँ चाहिँ अब ट्रस्टी छ। हुन त एमाजोन फ्लिपकार्टमा पनि पाउँछ, तर मैले यहाँ लिएर ट्राई गरेँ, यो एमाजोन र फ्लिपकार्टबाट लिएको बिरुवा चाहिँ कुनै पनि काम लाग्दैन। त्यो कहाँको के हुन्छ कस्तो हुन्छ पोको पारेर पठाइदिन्छ, यहाँ हुँदैन। यहाँ मेरो दुई तिनवटा बिग्रिरहेको छ पहिला धेरै, एप्पल पनि मगाएँ, नस्पति मगाएँ, भएन, केही भएन। त्यसो त यहाँ हाम्रै गाउँ सिक्किमे साथीहरूकोबाट लिनुभयो भने राम्रो हुन्छ। सबै फल्छ हाम्रोमा। सुन्तला पनि अहिले त अब हाइब्रिड आएको छ हाम्रो एरियामा हुने, विभिन्न प्रकारको निम्बुहरू पनि छ, निम्बुहरू पनि फल्छ। नफल्ने अहिले चाहिँ केही छैन, सबै लेकको पनि यहाँ फल्छ, हामी झन् कछाडे भयो, औलको पनि हाम्रोमा फल्छ। त्यसले गर्दाखेरि सबै कोसिस गर्नुहोस्, ढाडढुँडमा बारी बाँझो छ भने कुना काप्चा घरको करेसोतिर पनि लगाइराख्नुहोस्। ल है साथीहरू, बल गर्नुहोस् है।